जयमसिह प्रिय मण्डली, आज हामी अय्यूबको सुदिनको सन्दर्भलाई हेरौँ। जब पनि हामी बाइबलमा अय्यूबको सन्दर्भलाई हेर्छौँ, निकै ठुलो साहस पाउँदछौँ। अय्यूबले भोगेका दुःख कष्ट, त्यस पश्चात उनको जीवनमा आएका सुदिनहरू, परमेश्वरले फर्काउनु भएको असल दिनहरूले हामीलाई विश्वासमा बढ्नको निम्ति ठुलो उत्साह दिन्छ, प्रोत्साहन दिन्छ। अय्यूबको जीवनमा धेरै ठुलो कष्ट आयो, दुःख आयो र परमेश्वरले त्यो दुःख र कष्टहरूबाट अय्यूबलाई बाहिर निकाल्नु पनि भयो। अय्यूबको जीवनमा सुदिन आउन अघि उनले पश्चाताप गरे, आफैले आफैलाई तुच्छ ठाने, कुनै मोलको ठानेनन्। जब अय्यूबको जीवनमा दुःख कष्टहरू आयो, त्यो समस्याको घडीमा उनले परमेश्वरलाई त्यागेनन्, धिकारेनन्, तर आफैलाई तुच्छ ठाने, म केही पनि होइन, आमाको गर्भबाट म नाङ्गै आएँ र नाङ्गै जानेछु। जीवनमा दुःख आउँछ, कष्ट आउँछ, तर पनि म परमेश्वरमा भएर जिउनेछु भनिकन अय्यूब निरन्तर समस्यासँग सङ्घर्ष गर्दै अघि बढे। फलत परमेश्वरले अय्यूबको जीवनमा सुदिनहरू ल्याउनु भयो। त्यो सुदिन आउन अघि अय्यूबले गरेको पश्चाताप असाध्यै महत्त्वपूर्ण छ। उनले 42 अध्यायमा आएर भनेका छन्, यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। धुलो र खरानीमा बसेर, अथवा म जमिनबाटै उठेको हुँ, परमेश्वरले मलाई जमिनबाटै उठाउनु भएको हो। उनले आफूलाई त्यहीँ होच्याए, त्यही ठाउँमा पुर्याए र यो चाहिँ पश्चातापको सबैभन्दा ठुलो उदाहरण हो। पश्चाताप भनेको चाहिँ आफैले आफैलाई तुच्छ ठान्ने कुरा, कुनै पनि मोलको नगन्ने कुरा, सबैभन्दा सानो है। अय्यूबले परमेश्वरको सामु आफैलाई तुच्छ ठाने, बेकम्माको ठाने। उनले आफूलाई म यति धनी थिएँ, यति सम्पन्न, यति धर्मी, सबै मानिसहरूले आदर गर्ने मानिस ठानेनन्, भनेनन्, तर उनले चाहिँ म तुच्छ हुँ भने। हो, यो पश्चाताप जब हामीमा आउँछ, हाम्रो जीवनमा पनि परमेश्वरले असल र सुदिनहरू ल्याउनुहुन्छ। हामी पश्चाताप गर्छौँ अथवा मैले पश्चाताप गरेँ भन्ठान्छौँ, तर हाम्रो पश्चातापहरू धेरैपल्ट चाहिँ अहमतामा, आफूलाई तल नहोच्याइकन आफूलाई श्रेष्ठ ठानेर, माथि ठानेर हुने गरेको पाउँछु। तर वास्तवमा त पश्चातापले त हामीलाई फेरि जिरो अवस्थामा पुर्याउने रहेछ, म केही पनि होइन भन्ने अवस्थामा, जहाँबाट फेरि परमेश्वरले उठाउनुहुन्छ। भरिनलाई पनि रित्तिनुपर्छ। हो, जब हामी रित्तिन्छौँ परमेश्वरले हामीलाई भर्नुहुन्छ। अनि त्यो रित्तोपना, त्यो खालीपनामा हामी पुग्नुपर्छ। अनि साँचो पश्चातापले हामीलाई रित्तोपनामा पुर्याउँछ, खालीपनामा पुर्याउँछ। हामीसँग केही पनि हुँदैन, बास परमेश्वर मात्रै हाम्रो साथमा हुनुहुन्छ। जब हामी त्यो ठाउँमा पुग्छौँ, परमेश्वरले हामीलाई फेरि उठाउनुहुन्छ, उचाल्नुहुन्छ। जसरी अय्यूबको जीवनमा परमेश्वरले सुदिनहरू ल्याउनुभयो, उनका रित्तिएका बगालहरू फेरि दोब्बर आशिषले भरिए, सन्तानहरू परमेश्वरले दिनुभयो, सुन्दर परिवार परमेश्वरले दिनुभयो, सबै कुराहरू दिएर अय्यूबलाई फेरि परमेश्वरले धनी तुल्याउनु भयो, सम्पन्न बनाउनु भयो। हो, अय्यूबको जीवनमा सुदिन फर्काउनु हुने परमेश्वरले तपाईको जीवनमा पनि असल दिनहरू दिनुहुनेछ। बास साँचो पश्चाताप आवश्यक छ। आफैले आफैलाई तुच्छ ठानेर धुलोको कणहरू समान आफूलाई ठानिकन परमेश्वरमा विनम्र हुन आवश्यक छ। जो मानिस आफैलाई धुलो समान ठान्छ, झरेको पात जस्तै आफैलाई मान्छ, त्यो मानिसको जीवनमा परमेश्वरले असल दिनहरू ल्याउनुहुन्छ। त्यो पश्चाताप, साँचो पश्चातापले चाहिँ पवित्रकरण र महिमातर्फ डोर्याउँछ। हो, त्यो पश्चाताप तपाईँ र मेरो जीवनमा जब हुन्छ, हाम्रो जीवन असल अनि सुन्दर बन्छ। परमेश्वरले हजुरहरू सबैजनालाई धेरै धेरै आशिष दिनुभएको होस्। जयमसिह।